येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। प्रेम चाहिँ सबैभन्दा ठुलो कुरा हो मित्रहरू, किनभनेदेखि सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट नै प्रेम हुनुहुन्छ हामीहरूको लागि है। अनि हामीले चाहिँ मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि हामीमा अनि ममा प्रेम छैन भने म चाहिँ एउटा हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु है। मसँग अगमबाणी गर्ने शक्ति होला होइन, सबै रहस्यहरू सबै ज्ञानको कुराहरू मसँग होला बुझ्न सक्ने है, र पनि मसँग प्रेम छैन भने चाहिँ नि म केही न कामको मान्छे हो। मसँग पहाड हटाउन सक्नेसम्मको विश्वास होला, सम्पूर्ण विश्वास मसँग होला, तर मसँग प्रेम छैन भने म चाहिँ केही न कामको मान्छे हो। यदि मैले सारा मेरो सम्पत्तिहरू बाँडिदिएँ गरिबहरूलाई है, मेरो शरीर पनि जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन मित्रहरू। अझ कति मित्रहरू भन्नुहुन्छ है, मैले यस्तो गरेँ, मेरो सम्पत्ति गरिबहरूलाई बाँडिदिएँ, दुखीहरूलाई बाँडिदिएँ, जग्गा जमिन दान दिएँ है, ठुल्ठुलो शक्तिशाली काम गरेँ, अगमबाणी बोले, अन्य भाषा बोले है, अनि मुर्दाहरूलाई उठाएँ, मैले प्रभुको निम्ति धेरै काम गरेँ। यस्तो घमण्डहरू कहिले पनि नगर्नु होला मित्रहरू, किनभने नि यो घमण्ड चाहिँ नि परमेश्वरबाट आउने होइन, परमेश्वरबाट कहिले पनि यस्तो कुरामा घमण्ड हुँदैन। र सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ र ममा चाहिँ प्रेम हुनु जरुरी छ मित्रहरू। प्रेम बिना चाहिँ नि यो संसार चल्दैन, यो सृष्टि चल्दैन, किनकि सृष्टिकर्ता नै प्रेम हुनुहुन्छ। हालेलुया। सृष्टिकर्ताले हामीलाई प्रेम नगर्नु भएको भएदेखि हामी कोही पनि यो सृष्टिमा रहन सक्ने थिएनौँ। यो हो। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। त्यही भएर पहिलो नम्बर कुरा चाहिँ प्रेमतिर, हाम्रो लक्ष्य चाहिँ प्रेमतिर हुनुपर्छ है, प्रेमतिर हुनुपर्छ। यदि हामीले शक्तिशाली काम गरेर सारा शरीर जलाउन दिए पनि, सम्पूर्ण रहस्य कुरा खोल्न सके पनि, अगमबाणी बोले पनि, हरेक किसिमको रोग बिरामी निको भए तापनि, अनि मुर्दाहरू नै उठाए तापनि हामीमा प्रेम छैन भने चाहिँ तपाईँ र म चाहिँ केही न कामको व्यक्ति हो। हालेलुया। त्यसैले सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो। प्रभुले भन्नुहुन्छ 1 कोरिन्थी 13:13 पदमा, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अन्तिममा गएर चाहिँ है, विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छ। यो तीन कुरा चाहिने कुरा हो, तर योभन्दा तीमध्ये पनि सबैभन्दा ठुलो चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै हो मित्रहरू। हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन। केही कुरामा हामीले घमण्ड गर्नु हुँदैन, चङ्गाइमा घमण्ड गर्नु हुँदैन, हो, दान वरदानमा घमण्ड गर्नु हुँदैन। हो, हामीले घमण्ड गर्नुपर्ने कुरा चाहिँ एउटै कुरा छ, सृष्टिकर्ता प्रभु येशू ख्रीष्टमा। उहाँ चाहिँ प्रेम हुनुहुन्छ, सबैको मालिक हुनुहुन्छ। हालेलुया। सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो, किनकि सृष्टिकर्ता चाहिँ सबैभन्दा ठुलो हुनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया। हो, यसैले लेखिएको छ है 1 कोरिन्थी 1:31 मा है, यसैले लेखिएको छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्, किनकि परमप्रभु चाहिँ प्रेम हुनुहुन्छ। परमप्रभु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, पिता पुत्र आत्मा पवित्र आत्मा हुनुहुन्छ उहाँ। हालेलुया। उहाँ सारा सृष्टिका मालिक हुन्छ, सारा जगतको परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गको महाराजा हुनुहुन्छ, उहाँ सर्वगुणी, सर्वव्यापी, सर्वशक्तिमान, जीवित र सामर्थ्य परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभु येशूको जय होस्। हालेलुया।